शैक्षिक परामर्शको क्षेत्रमा शैक्षिक परामर्शमा आबद्ध सँगसँगै नेकपा एमालेको विचार र आस्थासँग सम्बन्धित रहेर यस क्षेत्रमा व्यवसाय गर्नुहुने सम्पूर्ण व्यवसायीहरूलाई एकताबद्ध रूपमा गोलबन्द गराउने एउटा यही व्यवसायको छाता सङ्गठनको रूपमा प्रगतिशील शैक्षिक परामर्श सङ्घ रहेको छ। विशेषतः नेपालमा रहेका विभिन्न सङ्घ संस्थामा आबद्ध रहे तापनि विशेष गरी वैचारिक ऐक्यबद्धताको हिसाबमा गठित यस प्रगतिशील शैक्षिक परामर्श सङ्घको मुख्य उद्देश्य व्यावसायिक एकता र एउटा वैचारिक ऐक्यबद्धता नै हो। त्यसकारणले हामीले विभिन्न देशको विभिन्न क्षेत्रमा छरिएर रहेका शैक्षिक परामर्श व्यवसायलाई आबद्ध गराउने क्रममा आस्था र विचारको आधारमा आबद्ध गराउने क्रममा आज बागमती प्रदेश प्रथम बागमती प्रदेश सम्मेलन हुन गइरहेको छ। आशा छ यहाँहरूको यो महत्त्वपूर्ण उपस्थितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेषतः शैक्षिक परामर्श र नेपालदेखि विदेशसम्म पढ्न जाने, अध्ययन गर्न जाने विद्यार्थीहरूलाई एउटा चाहिँ उत्कृष्ट शैक्षिक परामर्श दिने संस्थाहरू, यस्तै गरेर स्वदेशमा पनि विभिन्न कलेज युनिभर्सिटीहरूमा चाहिँ अध्ययनको लागि परामर्श दिने शैक्षिक संस्था, यस्तै गरेर अन्य हाम्रो ट्युसन कोचिङ लगायतका विभिन्न शैक्षिक संस्थामा आबद्ध व्यवसायी र वैचारिक विशेष गरी एउटा चाहिँ विचारको आधारमा हामी एकताबद्ध हुनुपर्छ र विशेष गरी नेकपा एमालेसँग आस्था राख्नुहुने सम्पूर्ण व्यवसायीलाई गोलबन्द गराउने यो बागमती प्रदेश सम्मेलन।
विशेष गरी छेदविच्छेद अवस्थामा रहेको संस्थालाई अब हामी एकजुट भएर हामी जनताको बहुदलीय जनवादमा आबद्ध भएका सम्पूर्ण व्यवसायी साथीहरू एकजुट हुने यो एउटा प्रयास हो। हामी कतिसम्म सफल भएका छौँ यो एउटा समीक्षाको विषय पनि बन्नेछ र आजको यो कार्यक्रममा हामीले नयाँ नेतृत्व चयन गरेर छुटेका र समावेश गर्नुपर्ने साथीहरूलाई एकबद्धता गरेर व्यवसायी एकता र व्यवसायीहरूको हक र हितमा अघि बढ्नका लागि अवश्य पनि हामी एकजुट हुनेछौँ र चाहे पिक्यानको माध्यमबाट होस्, चाहे साझा सङ्गठन इक्यान, फेक्यान, आइरिनको माध्यमबाट होस्, हामी नेतृत्वमा पुगेर हामी सम्पूर्ण व्यवसायीहरूको हक र हितलाई अगाडि बढाउन सक्नेछौँ र व्यवसायी एकता, एकबद्धता र स्वच्छ व्यवसाय निर्माण गर्नलाई, स्वच्छ व्यवसाय निर्माण गर्नलाई हामी सक्षम हुनेछौँ।
हामीले हाम्रो व्यावसायिक एकबद्धता र सुदृढीकरण, सक्षमता र आधुनिकीकरणलाई अगाडि बढ्ने र त्यसलाई जोरदारसँग हामीसँग भएका विभिन्न ज्ञान, सिप अनि क्षमतालाई सही ढङ्गले परामर्श दिने र हाम्रा नेपालमा भएका विद्यार्थीहरूलाई भविष्यमा उनीहरूको सुनिश्चितता गराउने, विभिन्न देशमा विद्यार्थी भर्ना गराएर हाम्रो आय आर्जन र व्यावसायिक क्षमता गरी त्यो विद्यार्थीलाई बाटो डोर्याउनु हुने आदरणीय सक्षम व्यक्तित्वज्यूहरू, आज हामी धेरै च्यालेन्ज र चुनौतीको बिचमा छौँ। हामीसँग विभिन्न खालका अप्ठ्यारा छन्। ती अप्ठ्यारालाई चिन्नका लागि यो नेतृत्व वर्ग बागमती प्रदेशले ती कुरालाई हेक्का राख्नेछ र ती कुरालाई अगाडि बढ्नका लागि पूर्ण रूपमा सफल हुनेछ।
पनि एउटा नेतृत्व जसलाई हामीले चुनेर पठाइरहेका हुन्छौँ उसले बोलिदिँदैन, सम्बन्धित निकायमा गएर व्यक्तिगत रूपमा मात्रै आफू हाबी हुने प्रयत्न गरिरहन्छ र व्यवसायको हितको लागि भनेर गठन भएका छाता सङ्गठनहरूको नेतृत्वमा एउटा राजनीतिक धारको मात्रै पक्षपोषण हुने कामहरू जब हुन्छ भनेदेखि आफ्नो आफ्नो आस्थावान साथीहरू एक ठाउँमा उभिनुको विकल्प हुँदैन। यसको भोलिको प्लेटफर्म अर्कै बन्न सक्ला। हामीले समय छुट्याउँदै गर्दा, हामीले लगनशील ढङ्गले हामीले काम गर्दै जाँदा पार्टीले त्यसलाई सम्बोधन गर्ने कुरा अर्को पाटो होला। तर आज पार्टीलाई हाम्रो व्यवसाय के हो भनेर बुझाउनु पर्ने फेजमा पनि हामी छौँ र अर्को कुरा पार्टीलाई आवश्यक परेको यो कठिन घडीहरू केही छ भएका जति देशभरका सबै पार्टीहरू एकतिर, सिङ्गो नेकपा एमाले एकतिर भएको यो स्थितिमा पनि हामी जहाँ छौँ हामी सबल छौँ, सम्पन्न छौँ, सक्षम छौँ भनेर देखिनको लागि पनि तपाईँ हामी सचेत यो युवा वर्ग हामी चाहिँ यो देश विदेश होइन जहाँसुकै भए पनि उच्च शिक्षामा सम्बद्ध रहेर हामी काम गर्ने व्यवसायीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा सम्बन्ध विस्तार गर्ने, हामी एउटा चाहिँ सद्भावना दूतहरूको निर्माण गर्ने र भोलिको भविष्य निर्माण गर्ने विद्यार्थीहरूको जग लगाउने, उहाँहरूलाई चाहिँ गाइड गर्ने पेसामा संलग्न भएका हेतुले पनि हामीहरू अझ बढी जिम्मेवार हुन जरुरी छ।
नेपालमा भएका विद्यार्थीहरूलाई सही किसिमको परामर्श दिएर उनीहरूलाई उनीहरूको भविष्य निर्माण गर्नको लागि ठुलो तपाईहरूले सहयोग गर्नुभएको छ।
ती विद्यार्थीहरूको तपाईँहरू एकदम सम्मानजनक हुनुहुन्छ। यहाँ अलिकति विभिन्न स्थानहरूमा नेतृत्वको सन्दर्भमा पनि, पार्टीको नेतृत्वको सन्दर्भमा पनि केही कुराहरू स्पष्टता छैन। उहाँहरूलाई पनि हामीले यो संस्थाको बारेमा स्पष्ट गराउनु पर्ने हुन्छ। हाम्रो यो संस्था भनेको नेपाली विद्यार्थीहरूलाई बाहिर जाऊ भनेर भन्ने होइन, तर विश्वमा यति धेरै सम्भावनाहरू छन्, ती सम्भावनाहरू जबसम्म नेपालमै सम्भव हुँदैन त्यो बेलाको लागि पारदर्शी किसिमले सहजताका साथ र उनीहरूको भविष्यमा अगाडि बढ्ने किसिमले त्यो सेवा तपाईँहरूले दिइराख्नु भएको छ, त्यो भनेको एउटा महान कार्य हो। यो कुरा हामीले अरूलाई बुझाउन आवश्यक छ र तपाईँहरूको दायरा अझ धेरै फराकिलो छ। जिल्ला जिल्लामा हेऱ्यो भने पनि, विभिन्न स्थानहरूमा हेऱ्यो भने यही हुने शैक्षिक गतिविधिहरूमा पनि विद्यार्थीहरूलाई त्यो एक किसिमको परामर्श आवश्यक छ। त्यसतर्फ पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। मलाई थाहा छ, म जब जापानमा पिएचडी गर्दै थिएँ त्यहाँ सबभन्दा बढी विद्यार्थी चिनको थियो। म यो किन भनेर आएको छु भने देश समृद्ध भइसकेपछि पनि हाम्रो यहाँको स्रोतले मात्रै, यहाँको ज्ञानले मात्रै आगामी दिनहरूमा आगामी पुस्ताको लागि नलेज हामी दिन सक्दैनौँ। त्यसको लागि देशबाट बाहिर जानुपर्छ, त्यहाँको नलेज पनि ल्याएर हामीले यहाँ विकास गर्नुपर्छ। त्यसको तपाईँहरू एउटा कडी हुनुहुन्छ। यो कुरा हामीले हाम्रो पार्टीको आदरणीय नेतृत्व गर्ने नेतागणज्यूहरू र राज्य सत्ता अहिले जसले सञ्चालन गरिराख्नु भएको छ उहाँहरूलाई बुझाउनु आवश्यक छ।
राष्ट्रको शैक्षिक स्थिति तुलनात्मक रूपले क्रमशः सुधार भएकै होला, तर राष्ट्रिय आवश्यकताको हिसाबले चाहिने जनशक्तिको निर्माण, चाहिने ज्ञान सिपको विकास अपेक्षित रूपमा हामीले वर्तमानमा सृजना गर्न सकिरहेका छैनौँ। हामीले नेपालमा कलेज, त्रिचन्द्र कलेजको स्थापना गरेको पनि निकै वर्ष भयो। त्यस यता धेरै शैक्षिक संस्थाहरू राष्ट्रमा निर्माण गर्यौँ, तर हाम्रो राष्ट्रिय आवश्यकता अनुरूपको सिप के हो, प्रविधि के हो, ज्ञान के हो र हामीले प्रोडक्सन प्रक्रिया उत्पादन गरेको जनशक्तिको खपत के हो र हाम्रो जनशक्तिको व्यवस्थापनका निम्ति हामीले चाल्ने कदमहरू के हो, सायद हामी यतातिर त्यति धेरै घोत लिन सकेका छैनौँ कि जस्तो मलाई लाग्छ। आज हामी शैक्षिक परामर्शका हिसाबले काम गरिरहेका छौँ र यो परामर्श विद्यार्थीहरूका निम्ति हामीले प्रदान गरिरहेका छौँ। हाम्रो देशमा उपलब्ध हुन नसक्ने ज्ञान, सिप र प्रविधिको लागि हामी संसारका विभिन्न भागमा हाम्रा विद्यार्थीहरूलाई हामीले पठाइरहेका छौँ। हामीले पठाइएका विद्यार्थीहरूको स्थिति के छ? आजसम्म हामीले कति विद्यार्थीहरू पठायौँ, उनीहरूले के के खालको ज्ञान र सिप प्राप्त गर्न सके र उनीहरूको अवस्था के छ? हामीसँग जोडिएको, हामी परामर्शसँग जोडिएका साथीहरूको तर्फबाट सायद हामी यसको रेकर्ड, त्यसको पहिचान र जानकारी र यथार्थता हामी कति लिन सकेका छौँ? एक। दोस्रो, हामीले परामर्श दिएर गएका विद्यार्थीहरूका बारेमा उठिरहेका केही जिज्ञासाहरू छन्, राम्रा पनि छन्, केही नकारात्मक टिप्पणीहरू पनि छन्। ती नकारात्मक पक्षमा देखिएका समस्या सम्बोधन गर्ने क्रममा हामीले व्यावसायिक हिसाबले के के प्रयत्न गरिरहेका छौँ भन्ने कुरा अन्य व्यावसायिक संस्थाहरूको भन्दा अगाडि रहेर हाम्रो प्रगतिशील परामर्श मञ्चले अथवा परामर्श व्यावसायिक मञ्च के अरे सङ्घले सबैभन्दा अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्छ। तब मात्रै हामी अरू र यस बीचमा भिन्नता छ भन्ने कुरा हामीले पुष्टि गर्न सक्छौँ भन्ने लाग्छ। एक। नम्बर 2, हामीले बाहिर रहेका हामीबाट पठाइएको परामर्शबाट दिएर गएका विद्यार्थीहरूले प्राप्त गरिरहेको ज्ञान सिपलाई रिटर्न नेपालमा कसरी गर्छौँ भविष्यमा? के हामी उनीहरूलाई ज्ञान सिप प्राप्तका निम्ति मात्र पठाएका हौँ? उनीहरू गइसकेपछि प्राप्त गरेको ज्ञान सिप र सायद केही समय बसेपछि पुँजी पनि होला। ज्ञान सिप, पुँजी र प्रविधिलाई नेपाल रिटर्न गर्नको निम्ति हाम्रा आफ्ना तर्फबाट पनि राष्ट्रिय निर्माणका क्षेत्रमा हामी पठाउने मात्र होइन, उनीहरूलाई पठाइएका विद्यार्थीहरूको ज्ञान सिप र उनीहरू त्यहाँ रहँदा प्राप्त गरेको पुँजी र प्रविधिलाई राष्ट्र निर्माणको काममा रिटर्न गर्ने क्रममा हाम्रो आफ्नो तर्फबाट गरिएका भूमिकाहरू पनि सायद हामीले अगाडि सार्दा अरूभन्दा भिन्न व्यावसायिक संस्थाको रूपमा आफूलाई स्थापित गर्न सक्छौँ कि यो बारेमा पनि हाम्रो ध्यान केन्द्रित होस् भन्ने कुरा म यसमा निवेदन गर्न चाहन्छु। दोस्रो। तेस्रो, उठिरहेका प्रश्नमा हामी स्पष्ट छौँ, हामी प्रष्ट छौँ कि जबसम्म हामीले देशमा ज्ञान सिपका निम्ति प्राप्त गर्ने शैक्षिक संस्थाहरू निर्माण गर्न सक्दैनौँ तबसम्म बाहिर जानु हुँदैन भन्ने कोरा लफाजीपूर्ण कुराले हामीले ज्ञान प्राप्त गर्न सक्दैनौँ, प्रविधि सिक्न सक्दैनौँ र राष्ट्र निर्माणको लागि उनीहरूलाई रिटर्न गर्ने वातावरण पनि सिर्जना गर्न सक्दैनौँ। तसर्थ अहिलेको हाम्रो राष्ट्रिय आवश्यकतासँग जोडिएर हामीले जुन चिजमा हाम्रो नलेज छैन, जो बाहिरबाट लिनुपर्छ, त्यो ठाउँमा जाने कुरा गलत होइन भन्ने कुरालाई बडो स्पष्टसँग व्यक्त गर्ने आँट र साहस पनि गर्नुपर्छ। त्यो आँट र साहस नगर्दा दब्बु मनस्थिति,